चर्चित गायक प्रशान्त तामाङको मृत्युको कारण यस्तो रहेको छ। आखिरी किन चर्चित गायक प्रशान्त तामाङले यस्तो कुरा सार्वजनिक गरेनन्? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, नेपाली साङ्गीतिक क्षेत्रमा गायक तथा अभिनेता प्रशान्त तामाङको मृत्युले निकै नै सन्नाटा छाएको छ भने गायक प्रशान्त तामाङ 42 वर्षको उमेरमा संसारबाट बिदा भइसकेपछि गायक प्रशान्त तामाङको मृत्युको कारण भने यस्तो रहेको छ। गायक तथा अभिनेता प्रशान्त तामाङको कार्डियाक अरेस्टबाट उनको मृत्यु भएको हो भने गायक तथा अभिनेता प्रशान्त तामाङको दिल्ली स्थित निवासमा कार्डियाक अरेस्टका कारण 42 वर्षको उमेरमा निधन भएको छ। कार्डियाक अरेस्ट भनेको मुटुले अचानक काम गर्न छोड्नु हो, जसले 3 देखि 5 मिनटभित्र मानिसहरूको मृत्यु निम्ताउन सक्छ। नेपालमा युवामा कार्डियाक अरेस्टको सङ्ख्या बढ्दो रहेको छ। आधुनिक जीवनशैली र तनाव र निद्राको कमीको मुख्य कारण हुने गरेको छ। गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। आइतबार बिहान दिल्ली स्थित आफ्नै निवासमा उनको निधन भएको हो। दार्जिलिङ निवास नेपाली मूलका तामाङ इन्डियन आइडल सिजन 3 का विजेता हुन् भने सन् 2007मा आफ्नो स्वर र व्यक्तित्वले नेपाली र भारतीय दर्शक श्रोताहरूको मन जित्न सफल समेत बनेका थिए। पछिल्ला वर्षमा उनी गायनभन्दा फिल्ममा बढी व्यस्त देखिन्थे र हालै बलिउडमा डेब्यू गरेका उनी गायन र अभिनयसँगै उनको सरल जीवनशैलीले उनी धेरै युवाको लागि प्रेरणाको स्रोत बनेका थिए। तर त्यही प्रेरणादायक पात्र 42 वर्षकै उमेरमा अचानक यो संसारबाट बिदा भए। कारण थियो कार्डियाक अरेस्ट। तामाङका नजिकका साथी तथा फिल्म निर्माता राजेश घातीले कार्डियाक अरेस्टबाट निधन भएको जानकारी समेत गराएका हुन्। पछिल्लो केही वर्षमा नेपालमा मात्र नभई विश्वभर नै हिँड्दै गर्दा ढलेर उसको ज्यान गयो, सुतिरहेकै अवस्थामा उसको ज्यान गयो, व्यायाम गरिरहेकै युवाको अचानक बेहोस भयो र ऊ बाँच्न सकेन, बोल्दा बोल्दै ऊ ढल्यो जस्ता खबरहरू हामीहरूले सुनिँदै आइरहेका छौँ। यसरी अचानक हुने मृत्युलाई प्राय हृदयघात भनेर बुझिन्छ, तर डाक्टरहरू र विज्ञानहरूले देखाएको यथार्थ भने फरक रहेको छ। धेरैजसो यस्ता घटनाको वास्तविक कारण कार्डियाक अरेस्टका कारण अर्थात् अचानक मुटु बन्द हुने रहेको डाक्टरहरूले बताउँदै आइरहेका छन्। कार्डियाक अरेस्ट भनेको मुटुले अचानक काम गर्न छोड्नु हो। यसको सबैभन्दा ठुलो कारण आधुनिक जीवनशैली रहेको डाक्टरहरूले बताउँदै आइरहेका छन् भने लामो समय मोबाइल, ल्यापटप र स्क्रिन अगाडि बस्ने बानीले शरीरलाई निष्क्रिय बनाउँछ र शारीरिक गतिविधि घटेपछि तौल बढ्छ, कोलेस्ट्रोल बढ्छ, रक्तचाप बढ्छ र मुटुको ध्वनिमा साँगुरिन्छ। यही अवस्थापछि हृदयघात जस्ता विभिन्न किसिमका कारण मानिसहरूको मुटुले काम गर्न नसक्ने डाक्टरहरूले बताएका छन्। 3 वर्षकी छोरीप्रति हुरुक्कै हुन्थे, उनकै लागि आफ्नो करियर पनि उनले भनेका थिएनन्। आजका युवामा हुने तनाव र निद्राको कमीले कार्डियाक अरेस्ट निम्त्याउने अर्को मुख्य कारण रहेको डाक्टरहरूले बताएका छन्।